र कानुनी रूपमा कानुनी उपचार पनि सरकार ढङ्गले गर्छ। र राजबन्दी नभएको मुलुक चाहिँ लोकतान्त्रिक अभ्यास भइरहेको र तानाशाहीहरू नभएको मुलुक भनेर जुन एउटा मापन गरिन्छ लोकतन्त्रमा, दक्षिण एसियामा नेपाल चाहिँ नि राजबन्दी नभएको मुलुक भन्ने एउटा जुन छवि हामीले बनाएका थियौँ 46 साल पछाडिको परिवर्तन पछाडि, आज त्यो अवस्था परिवर्तन हुने चरणमा पुगेको छ। र 2324 गतेको ध्वंसात्मक आन्दोलन, जुन आन्दोलनका रचनाकारहरू स्वयं अहिलेका प्रधानमन्त्री बालेन, गृहमन्त्री सुदन लगायतका व्यक्तिहरू जो यसका रचनाकारहरू थिए, उनीहरूले लेखेका स्ट्याटसका कारण सिंहदरबार जलेका छन् र उनीहरूले आह्वान गरेको डिस्कटबाट आपराधिक गतिविधि भएको छ। हाम्रो सम्पत्तिहरू नष्ट भएका छन्, राष्ट्रिय सम्पदाहरू ध्वस्त भएको छ, प्रहरी चौकी जलेको छ, प्रहरीहरू मारिएका छन्। 77 जना मध्ये 23 जना आन्दोलन, के अरे 19 जना आन्दोलनकारी, 6 जना प्रहरी र अन्य व्यक्तिहरूको हत्या भएको स्थिति जुन सिर्जना भएको छ। र कार्की आयोग एउटा एकदम बदनियतपूर्ण ढङ्गले बनेको छ, किनभने गौरीबहादुर कार्कीजीले ट्विटमा आफूलाई प्रस्तुत गरिसकेका थिए र उनले एमाले, कङ्ग्रेस र माओवादीको नेताहरूप्रतिको जुन खालको अभिव्यक्तिहरू आएका थिए उनको, त्यसबाट पनि यो आयोगको रिपोर्ट कस्तो आउँछ भन्ने कुरा हामीले बुझेका थियौँ र एकदम विरोधाभासपूर्ण खालको रिपोर्ट उहाँले बुझाउनु भएको छ। हाम्रो पार्टीको अध्यक्षज्यू र रमेश लेखकज्यूलाई लापरवाही गरेको, हेलचेक्राइ गरेको भन्ने अर्थ लाएर उहाँहरूले चाहिँ सजायको सिफारिस गर्नुभएको छ। र हाम्रो फौजदारी संहिताले भवितव्यको पनि परिभाषा गरेको छ, लापरवाहीको पनि परिभाषा गरेको छ र हेलचेक्राइको पनि परिभाषा गरेको छ। सम्बन्धित व्यक्ति वारदात भएको ठाउँमा सहभागी नभएको अवस्थामा चाहिँ नि कुनै पनि घटना घट्दा लापरवाही अथवा हेलचेक्राइ भन्न मिल्दैन। त्यो कुरा चाहिँ नि न्यायाधीश भइसकेको उच्च अदालतको चर्चित न्यायाधीशको आयोगले त्यो सिफारिस गरेको छ। अब विज्ञानजी लगायतका साथीहरू अख्तियारको आयोग त खान पाउने लोभमा आफ्ना धेरै सहयोगीहरूमाथि उहाँले दुःख दिने नियतले सुरक्षा निकायका साथीहरूलाई पनि दुःख दिनुभएको छ। र क्याबिनेट नेपालमा पहिलोचोटि यसरी प्रयोग भयो कि क्याबिनेटले चाहिँ नि मुद्दा चलाउने निर्णय गरे, एउटा जिल्ला प्रहरी कार्यालयले गर्ने अधिकार चाहिँ क्याबिनेटले प्रयोग गरेको छ। र त्यो पनि कति विभेदपूर्ण छ भने राजनीतिक दलका नेताहरूलाई चाहिँ नि आयोगको तुरन्त कार्यान्वयन गर्ने आयोगको रिपोर्ट प्रतिवेदन र प्रहरी प्रशासन अथवा चाहिँ नि सुरक्षा निकायका साथीहरूले चाहिँ पुनः छानबिन गर्ने, यो खालको एउटा बदनियतपूर्ण ढङ्गले चाहिँ उहाँहरूले निर्णय गर्नुभएको छ। अर्को कुरा चाहिँ नि नेपालको इतिहासमा पहिलोपटक क्याबिनेटको निर्णयको हवाला दिँदै गृह मन्त्रालयले चाहिँ प्रवृत्ति जारी गर्यो र बिदाको दिन राति 4 बजे नै उहाँहरूले गिरफ्तार गर्ने योजना किन बनाउनु भयो भन्दाखेरि चाहिँ नि अदालतले छुट्ने स्थिति हुँदाखेरि पनि कमसेकम 24 घन्टा, 26 घन्टा, 28 घन्टा भयो भने थुन्न पाइन्छ भन्ने मनसाय त्यहाँ देखिन्छ। र यो चाहिँ एउटा लोकतन्त्रमाथिको एउटा चाहिँ हमला हो र पूर्ण रूपले प्रतिशोधपूर्ण व्यवहार हो। र 24 गतेको घटनालाई जुन ढङ्गले कार्की आयोगले लुकाएको छ, 24 घटनामा चाहिँ स्कुल ड्रेस लगाएर बच्चाहरूलाई त्यहाँ पठाउनुदेखि लिएर 23 र 24 गतेको समग्र घटनामा डिस्कर्ड प्रयोग गरेर चाहिँ नि जे जे खालका आपराधिक कर्महरू त्यहाँ भए, आतङ्कवादी गतिविधिहरू भए, ती सबैको छानबिन हुनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसो हुँदाखेरि अहिले सचिवालयको बैठक बसे पछाडि आधिकारिक विषयवस्तु तपाईँहरूको सामु आउँछ। कमसेकम देशव्यापी आन्दोलन हुन्छ र एउटा जिल्लामा एउटा स्टेसन बनाएर आन्दोलन अगाडि बढ्छ र अब देश चाहिँ नि समृद्ध विकास र सुशासन र रोजगारीतर्फ जानुपर्छ भन्ने हामी युवाहरूको चाहनामाथि स्वस्ति शान्ति गर्दै त्यो चाहना पुरा गर्दै बेलुका फेरि दलहरूमाथि प्रतिशोध गर्दै त्यो अलिअलि जाएको आगोमा पानी खनाउने काम जुन बालेन सरकारले गरेको छ, यो एकदम यो घृणायुक्त काम छ र यो एकदम यो प्रतिशोधपूर्ण काम छ। सरकारले तत्कालै यो निर्णय फिर्ता गरोस्, तत्कालै हाम्रो अध्यक्षज्यू र पूर्व गृहमन्त्रीज्यूलाई रिहा गरोस् भन्ने हाम्रो माग छ। र कार्की आयोगको प्रतिशोधपूर्ण रिपोर्टलाई चाहिँ नि हामी स्वीकार गर्छौँ। त्यसो भएको हुनाले अहिलेको सचिवालयको बैठक पछाडि थप औपचारिक कुराहरू तपाईँहरूसँग
जस्तो काङ्ग्रेस चाहिँ मौन छ, तपाईँहरू चाहिँ सडकमा सदन नै तताउने।
त्यो काङ्ग्रेसको।